त्यस्तो हुन नदिनुहोस्। कसले? मोशालाई यो कुरा भइरहेको छ, किनभने परमेश्वर त बादलको खाँबोमा भएर आउनुभयो। अनि उहाँले अनि त्यो भएपछि यहाँ 13 लेखेको छ, तब मोशाले यसो भनेर परमप्रभुलाई पुकार गरे, हे परमप्रभु, म आग्रहपूर्ण बिन्ती गर्दछु, तपाईँले निको पारिदिनुहोस्। आमेन। फेरि कहाँ आउनु पर्यो? मोशाकोमा झुक्नु पर्यो। हिजो त्यही व्यक्तिले परमेश्वरको दास अर्थात् मोशालाई घृणा गरेका थिए र आज फेरि परमेश्वरको क्रोध दन्केपछि फेरि उसकैकोमा आउनु पर्यो। अनि त्यहाँनिर के भयो? तपाईँहरूलाई गजबको कुरो छ नि, किनभने त्यहाँनिर आइसके पछाडि फेरि पनि त्यहाँनिर चाहिँ परमेश्वरको दासले परमेश्वरसँग बिन्ती गर्नु पर्यो, यिनीहरूलाई निको पार्नु। 13मा 14मा पढिदिनुहोस् त कसैले।
तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यसको बुबाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिरै थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु।
आमेन। तपाईँले कसैको मुखमा डाइरेक्टली थुकिदिनु भयो भने के त्यो घृणा होइन? त्यो शर्मको कुरा होइन? हाँ? तपाईँलाई कसैले थुके जस्तो होइन? अर्काको ब्याटिङ गर्न, अर्कालाई नराम्रो गर्नु, अर्काको कुरो काट्नु, तपाईँलाई ब्याटिङ गर्नु, यो के परमेश्वरले सिकाएको रहेछ? पुरानो नियमद्वारा मैले तपाईँहरूलाई भनेको छु, त्यो जसरी त्यसले थुकिदिँदा कति गाह्रो होला त। भनेपछि परमेश्वरले मोशाको प्रार्थना सुन्नुभयो, ठिक छ, म तेरो प्रार्थना सुन्छु, तर त्यसलाई छाउनी एक हप्तासम्म राखिदिए, 7 दिनसम्म। हालेलुया। त्यस पछाडि के भयो? त्यस पछाडि के भयो? पढिदिनुहोस् त।
तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिइन् र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्।
आमेन।
आमेन।
किनभने कुष्ठ रोगमा राखिएको व्यक्तिलाई कसैले पनि छुँदैन। पहिला पुरानो नियममा हेर्नु भने कसैले पनि छुँदैन, मलाई पनि स्वाद छ भनेर छुँदैन थिए। त्यस कारणले गर्दा तब मरियम 7 दिनसम्म छाउनी बाहिर थुनिन् र मरियम भित्र नल्याउन्जेली अर्थात् मानिसहरू पनि अगाडि बढेनन्, किनभने त्यहाँ डराए, किनभने हामीलाई पनि त्यो रोगले सर्छ भनेर। 16मा पढिदिनुहोस् त।
त्यसपछि हसेरोतबाट बढेर तिनीहरूले पारानको मरुभूमिमा पाल टाँगे।
आमेन।
आमेन।
त्यस पछाडि हनेबाट बढेर तिनीहरूले पारानको मरुभूमिमा पाल टाँगे। आमेन। त्यस पछाडि पाल टाँगे। टाँगिसके पछाडि अब म अलिकति तपाईँहरूलाई जानकारी गराउँदछु कि हामीलाई परमेश्वरले कसले के गर्यो, कसले के खायो, कसले के गर्यो, कसले के जान्छ भन्दा पहिला चाहिँ हामी परमेश्वरको नजरमा हामी के छौँ, हामीले के गर्नुपर्छ, हामी कस्तो हो, हामीले गर्ने काम के हो र हामी परमेश्वर। अब तपाईँलाई म भन्छु, कोही वक्ताले तपाईँलाई केही कुरा भनौँ एकछिन त तितो लाग्छ, जसरी त्यो राजाको सेनापतिलाई लागेको थियो नि, म यत्रो त्यो देशको सेनापति, म यहाँ आउनु, अनि यसले चाहिँ भन्ने त्यहाँनिर जानु, मेरो गाउँमा के छैन र ठुल्ठुलो, हाम्रो देशमा चाहिँ छैन र ठुल्ठुलो समुद्रहरू, त्यही डुब्की मार्न सक्दिनँ थिएन, यसोमा आउँदै यसले सोचेको थियो कि मलाई आएर छोइदिएली अनि म निको हुँला। तर एउटा उसको सेनापतिको प्रमुखको राइट ह्यान्डले भनेको कारणले ऊ गएर नदीमा 7पल्ट डुब्की हान्नु पर्यो अनि उनीको। अब यो कथाको लागि तपाईँ कहाँ जानुहुन्छ भने म तपाईँहरूलाई भन्छु, तर अहिले मैले त्यो कथालाई खोलिनँ किनभने तपाईँहरू पढ्न सक्नुहुन्छ। दोस्रो राजा 5:1-14 सम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ। अहिले नपढ्नुहोस्, घरमा गएर पढ्न सक्नुहुन्छ, तर याद गर्नुहोस् त्यो कथा तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो छ एलिसाको र नामक नाम गरेको व्यक्तिको कथा मैले दिएको छु। हालेलुया। म बाहिरको कथा कहिले पनि ल्याउँदिनँ, तर यहाँ भएको कथा मात्रै ल्याउँछु, बाइबल धर्मशास्त्रको मात्रै कथा ल्याउँछु, जो कथाले तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा आशिष ल्याउँदछ। आमेन।
नामक भनेको व्यक्तिले कति घमण्ड गरेका छन्, त्यस स्त्रीले त्यो बच्चालाई पक्रेर अपहरण गरेर लिएर गए तापनि उनले त्यहाँबाट चाहिँ के भन्दाखेरि एउटा परमेश्वरको प्रचार हुनलाई त्यो बच्चाबाट त्यो ठाउँमा त्यो देशमा पुग्यो। अब यहाँनिर त्यस कारणले गर्दाखेरि म तपाईँलाई सातपल्ट डुब्की मार्ने को थियो त भन्दाखेरि एउटा मूर्ति पूजक थिए। तपाईँहरू त्यो बाइबल धर्मशास्त्र पढ्नुहोस्, दोस्रो राजा 5:1-14 सम्म त्यहाँनिर परमेश्वरको पवित्र आत्माले तपाईँहरूलाई त्यो कथाको बारेमा पुर्याउँछ। मैले त कथाबाट भनिदिएको छु, तर तपाईँहरूले पढेर मस्त मजाले बुझ्न सक्नुहुन्छ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। अब हाम्रो जीवनमा दोस्रो राजा 5:10 के लेखेको छ? एलिसाले उनलाई यसो भन, एउटा समाचारहरू पठाएर तिमी आफै गएर यर्दन नदीमा सातपल्ट डुब्की मार र तिमी मासु जिउको जिउ हुनेछ र तिमी शुद्ध हुनेछ। आमेन। अब यो बाइबल धर्मशास्त्रबाट मैले तपाईँहरूलाई बुझाएको छु। अब तपाईँहरू कसैले पुरानो नियममा हेर्नुहुन्छ भने उत्पत्ति 20:17 र 18 पढिदिनुहोस् त। यहाँनिर परमेश्वरले चङ्गाईको बारेमा भन्नुभएको छ।
तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबीमेलेक र तिनकी पत्नी र तिनका कमाराहरूलाई निको पारिदिनुभयो र तिनीहरूले फेरि जन्माउन सकुन्, किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकको घरका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। आमेन।
आमेन। एउटा स्त्रीले गर्दा अरूको पनि कोख बाँझो भएको थियो, तर यहाँ बाँझो भएको कोखलाई हामीले किनभने हेऱ्यौँ भने यहाँनिर 20:17 भनेको, तब अब्राहमले परमेश्वरसित प्रार्थना गरेर परमेश्वरले अबीमेलेकको र तिनकी पत्नीको तिनका कमाराहरूलाई निको पारिदिनु भयो र तिनीहरू फेरि सन्तान जन्माउन सकुन् भन्ने प्रार्थना गरिदिए। आमेन। आज यो प्रार्थनाले, यो शक्तिले तपाईँहरूलाई, हामीलाई ठुलो ठुलो आशिषहरू हुँदछ। तर हामीहरू यहाँ चाहिँ कसैले हामीलाई भड्काउँछ अनि हामी त्यहाँनिर जानुहोस् अनि के अरे वक्ताले तपाईँहरूलाई केही कुराहरू भन्यो भने तपाईँहरूलाई एकछिनमा यो जुन नामक व्यक्ति गरेका थिए त्यसरी तपाईँहरू आक्रोशित नआउनु, किनभने परमेश्वरको दासहरूले बोलेको कुराहरू अथवा परमेश्वरको दासले बोलेको कुराहरू सुन्नुपर्छ। तपाईँ कहिले पनि होला, तपाईँसँग सम्पत्ति होला, रुपियाँ होला, तपाईँसँग धेरै कुराहरू होला, तर परमेश्वरको दासले बोलेका कुराहरू कुन कतिखेर तपाईँहरूको जीवनमा हुन्छ। यदि ऊ डुब्की नमारेको थियो भने, उसले यर्दन नदीमा डुब्की नमारेको थियो भने, सातपल्ट यर्दन नदीमा डुब्की नमारेको थियो भने नामकले ऊ निको हुन्थ्यो? हुँदैन थियो। किनभने उसलाई स्पष्ट थाहा थियो कि त्यहाँनिर गएर सातपल्ट डुब्की मार्दै जाँदा जाँदै जाँदा जाँदै घट्दै गयो, डुब्की मार्दै गयो, घट्दै गयो, डुब्की मार्दै गयो, घट्दै गयो। त्यस कारणले गर्दाखेरि ऊ दुईजनाको एक त्यो ठिटीको गवाईले ऊ वक्तालाई खोज्दै गयो अनि त्यो सेनापतिको प्रमुख घमण्डले चुर भएर म उसले आइदिने छुइदिएर म निको हुन्छु भन्ने उसको घमण्ड थियो, तर त्यसो भएन। उसले मुखले मात्रै बोलिदिन् अनि उनी के भयो, त्यहाँबाट हिँड्न आँट्दाखेरि अनि उनको प्रजाको साइड प्रजाहरूले भने होइन,